हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सो आजको यस भिडियोमा चाहिँ म तपाईँलाई मेरो भिजा एक्सपिरियन्स सेयर गर्छु है त। होपफुल्ली तपाईँ चाहिँ 2025मा इटली एप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदमै फ्रुटफुल हुनेवाला छ। सो यो पालि धेरैले एप्लाई गर्दै हुनुहुन्छ र कसरी भिजा इन्टरभ्यू कसरी ट्याकल गरेँ मैले र के के क्वेसन आयो मैले त्यसलाई कसरी ट्याकल गरेँ र कसरी मैले भिजा पाएँ, यो सबै भिडियो आज सबै इच एन्ड एभ्रिथिङ इन्फर्मेसन म आज दिँदैछु। सो आउनु ढिला नगरिकन let's go. इटलीको भिजा एप्लाई गर्दा चाहिँ अलमोस्ट मैले 10 महिना जति चाहिँ मेरो लाग्यो, 10 देखि 11 महिना, 11 महिना झनै छोयो, लाइक फर्स्टदेखि लास्टसम्म सबै इच एन्ड एभ्रिथिङ प्रोसेस गरेर इटली आउँदासम्म। सो मेरो चाहिँ मैले सेप्टेम्बरको 1 तारिकतिर चाहिँ मेरो इच एन्ड एभ्रिथिङ सबै डकुमेन्टहरू चाहिँ भिएफएक्समा सबमिट गरेको थिएँ। Then त्यसपछि चाहिँ मेरो चाहिँ अलमोस्ट सबमिट गरेको एक हप्तापछि चाहिँ कलकत्ता काउन्सिलमा चाहिँ मेरो सबै डकुमेन्ट पुग्यो भनेर मलाई मेल आयो। त्यसपछि चाहिँ मोर देन 45 झन्डै झन्डै 50 डेज पछि चाहिँ मेरो भिजा इन्टरभ्यू आयो है। इटलीको भिजा इन्टरभ्यू भन्दा चाहिँ एक दिन अगाडि चाहिँ मलाई कलकत्ता काउन्सिलबाट वाट्सएपमा म्यासेज आएको थियो कि ओके तिम्रो भोलि 12 देखि 4 बजीसम्म सो भिजा इन्टरभ्यू हुन्छ, सो बी रेडी है, एकचोटि कन्फर्म चाहिँ गर भन्नुभयो। Then मैले ओके I'm ready भने। त्यसपछि then भोलिको चाहिँ म 11:30 बजे नै रेडी भएको थिएँ, तर मेरो भिजा चाहिँ अलमोस्ट I think 1:30 बजे मलाई वाट्सएपमा भिडियो कल आयो भिजा अफिसरबाट, कलकत्ता काउन्सिलकोबाट वाट्सएपमा सिधै भिडियो कल आयो। अनि मैले भिडियो कल पिकअप गरेँ। Then मेरो इन्टरभ्यू सुरु भयो। भिजा अफिसरले चाहिँ सबसे फर्स्टमा चाहिँ मलाई तिम्रो नाम र तिम्रो डेट अफ बर्थ भन भन्नुभयो। Then मैले चाहिँ मेरो नाम यो, मेरो डेट अफ बर्थ यो भनेर इन्ट्रोड्युस गरेँ। Then तिमी अहिले कहाँ छौ भन्नुभयो भिजा अफिसरले। अलिकति त्यो इन्टरभ्यूको माहौल चाहिँ लाइट बनाउनु खोज्नु भएको थियो। ओके म अहिले चन्द्रगिरीमा छु भन्नुभयो। अनि चन्द्रगिरी कहाँ छौ भन्नुभयो, मैले घरमा छु भने। अनि म चाहिँ जुन कोठामा बसेको थिएँ पछाडि चाहिँ किताबै किताब हुन्छ नि, बुकै बुक लाइब्रेरी टाइपको थियो कि। सो भिजा अफिसर चाहिँ ओके हाँसेर ओके तिम्रो पछाडि त किताबै किताब रहेछ, मिन्स तिमी अलिकति पढन्दास यस्तो यस्तो छौ भनेर जिस्किनु भयो। अनि मैले ठिक ठिकै थियो भनेर अलिकति हाँसेँ। अनि एकदम रमाइलो माहौल भयो। Then हामी दुवैजना कम्फोर्टेबल फिल भयौँ। Then त्यो पछि चाहिँ ओके तिमी किन इटली नै चुज गरेको भन्नुभयो। सो मैले चाहिँ मेरो कोर्स चाहिँ इटलीको युनिभर्सिटीमा एकदम राम्रो छ, यो युनिभर्सिटीमा चाहिँ ऱ्याङ्क पनि सबै राम्रो छ, मेरो कोर्स पनि एकदम राम्रो छ, सो मेरो कोर्स सुटेबल पनि हुन्छ, सो मैले त्यही चुज गरेको भने। Then त्यसपछि चाहिँ तिमी चाहिँ नेपालमा के गर्दैछौ भन्नुभयो। मैले चाहिँ नेपालमा okay I'm a sport teacher, academy चलाइरहेको छु यस्तो यस्तो भने। त्यहाँपछि उहाँले चाहिँ ओके तिम्रो मन्थली स्यालेरी चाहिँ कति हो भन्नुभयो। मैले 50-60 थाउजन्ड कमाउँछु भन्दै होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ ओके त्यत्रो पैसा कमाउँदो रहेछ, त्यहाँदेखि why you choose Italy होइन, किन इटली आउनु खोजेको भन्दा चाहिँ मैले चाहिँ फर the growth भने। सो मेरो कोर्स चाहिँ मास्टरमा चाहिँ ग्लोबल इकोनोमी एन्ड बिजनेस थियो। सो मेरो ग्रोथको लागि म इटली आएर यो पढ्छु, यो मास्टर सकेपछि फेरि म नेपाल आउँछु, नेपाल आएर झन् म मेरो एकाडेमीहरूलाई चाहिँ एक्सपान्ड गर्छु, यसको लागि सजिलो हुन्छ, सो धेरै नलेजहरू गेन हुन्छ मलाई भने। उहाँले चाहिँ ओके तिम्रो युनिभर्सिटीको इन्ट्रोडक्सन देऊ भन्नुभयो। सो मैले युनिभर्सिटीको चाहिँ फुल नेम भने, Cassino and Southern Lazio University, यो इच एन्ड एभ्रिथिङ भने। Then उहाँले चाहिँ ओके तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ भन्नुभयो। मेरो घरमा चाहिँ ड्याडी मम्मी हजुरबा हजुरआमा म, हामी 5जना छौँ भने। सो भाइहरू बहिनीहरू कोही पनि छैन भने। सो उसले चाहिँ मैले चाहिँ अह म सिङ्गल चाइल्ड हो भने। Then उसले चाहिँ सिधै कन्भर्सेसन उहाँ अफिसरले चाहिँ कन्भर्सेसन अगाडि बढाउनु भयो। अनि कसले चाहिँ तिमीलाई स्पोन्सर गर्दैछ भन्नुभयो। अनि मेरो स्पोन्सर ड्याडी हुनुहुन्थ्यो, सो ड्याडीले स्पोन्सर गर्दै हुनुहुन्छ भने। Then उहाँले चाहिँ ओके ड्याडी चाहिँ के गर्नुहुन्छ भन्नुभयो। मैले चाहिँ then त्यसपछि ड्याडी चाहिँ गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ, गभर्मेन्ट अफिसर हुनुहुन्छ, यो म्युनिसिपालिटीमा यो पोस्ट छ उहाँको भने। Then त्योपछि चाहिँ मैले त्यो भन्दा चाहिँ सिधै भने कि उहाँलाई मोर देन 22 इयर्स गभर्मेन्ट सेक्टरमा काम गर्नु भइसक्यो, सो उहाँको फिल्ड यो, उहाँसँग यो एक्सपिरियन्स छ भने। अनि त्यसपछि चाहिँ गभर्मेन्ट फिल्ड हुने बित्तिकै उहाँलाई ट्रस्ट भएर होला उहाँभित्र घुस्नु भएन। Then तिम्रो मम्मी चाहिँ के गर्नुहुन्छ भन्नुभयो। मैले चाहिँ अनि then मेरो मम्मी चाहिँ स्कुल टिचर हुनुहुन्छ, सो पढाउनुहुन्छ भन्नु। अनि उहाँले चाहिँ के पढाउनुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ सोसल पढाउनुहुन्छ 8-9लाई भने। अनि मेरो चाहिँ फादर सबै मदर हुन्छ नि, ड्याडी जसले स्पोन्सर गर्नुहुन्छ ड्याडी उहाँ चाहिँ गभर्मेन्ट सेक्टरमा भएर मेरो फाइनेन्सियल चाहिँ सबै एकदम राम्रो थियो कि स्ट्रङ थियो, ट्रान्जेक्सनहरू इच एन्ड एभ्रिथिङ थियो। अनि मेरो चाहिँ म मास्टरको लागि मोर देन 20 लाखको क्लोजिङ पनि देखाएको थिएँ कि सो सबै राम्रो भएर होला मेरो फाइनेन्सियल त्यस्तो धेरै घुस्नु भएन है। त्यसपछि चाहिँ मेरो चाहिँ भिजा इन्टरभ्यू चाहिँ अक्टोबरको लास्ट, नोभेम्बरको लास्टतिर, झनै नोभेम्बर आइसकेको थियो कि त्यही बेला भएको थियो। अनि युनिभर्सिटी चाहिँ सेप्टेम्बरको लास्टतिरदेखि नै सुरु भइसकेको थियो कि। अनि भिजा अफिसरले चाहिँ तिम्रो त युनिभर्सिटी सुरु भइसक्यो, तिमीले कसरी कोर्सहरू कभर गरिरहेछौ भन्नुभयो। अनि मैले चाहिँ सिधै भनेँ कि मेरो युनिभर्सिटीमा चाहिँ अनलाइन कोर्स अनलाइनहरू छैन, अनलाइन पढाउनु भएको छैन। सो म चाहिँ भिजाकै वेट गरिरहेको छु, तपाईँले जति छिटो सक्दो भिजा दिनुहुन्छ म त्यति छिटो गएर कोर्स कभर गर्छु, मैले कोर्स कभर गर्न सक्छु भने। अनि उहाँले चाहिँ ओके ठिक छ भन्नुभयो। त्यो चाहिँ तिम्रो ट्युसन फी चाहिँ कति छ भनेर सोध्नुभयो मलाई। मैले चाहिँ मेरो ट्युसन फी चाहिँ 756 युरो मात्रै हो भने। अनि उहाँले चाहिँ प्रिलोमेन्ट समरीमा चाहिँ 1576 लेखेको छ त प्रिलोमेन्ट समरीमा भन्नुभयो। अनि मैले चाहिँ हामी चाहिँ अन्डर डेभलप कन्ट्री नेपाल भएको कारणले चाहिँ सो हामीले चाहिँ यति मात्रै पे गर्नुपर्छ, त्यो चाहिँ डेभलप कन्ट्रीहरूको लागि हो भने। Then उहाँले चाहिँ ओके भन्नुभयो। सो तिमी कहिले आउने प्लानिङ गरिरहेको छौ भनेर मलाई जिस्केर भन्नुभयो। अनि मैले चाहिँ अनि तपाईँले जति सक्दो भिजा दिनुहुन्छ म त्यति छिटो नै आउँछु अनि म कोर्सहरू कभर गर्छु भने। अनि उहाँले चाहिँ ओके ठिक छ, म तिमीलाई चाहिँ आज भ्याउँदैन, म मन्डे तिम्रो भिजा इस्यु गर्छु, सो मलाई तिम्रो प्लेन टिकट र अकोमोडेसन सबै पठाऊ भनेर डाइरेक्टै भन्नुभयो। अनि then मैले ओके भनेँ। Then उहाँले चाहिँ फोन काट्नुभयो। सो त्यसपछि मैले अकोमोडेसन र प्लेन टिकट पठाइदिएँ। सो त्यसपछि मैले भिजा पाएँ। सो मेरो भिजा इन्टरभ्यू चाहिँ यति यस्तो थियो। सो एकदम सिम्पल र सटिक थियो मेरो भिजा इन्टरभ्यू। सो सबैको आफ्नो लक पनि हुन्छ, मेरो चाहिँ सबै राम्रो भएर होला एकदम सिम्पल। अनि भिजा अफिसर नि फर्स्टदेखि नै अलिकति इम्प्रेस हुनु भएर होला मैले चाहिँ यसरी भिजा पाएँ। सो यो चाहिँ थियो मेरो एक्सपिरियन्स। अलमोस्ट क्वेसनहरू मोटामोटी यस्तै सोध्छ, तर हरेक इन्डिभिजुअललाई चाहिँ एउटादेखि दुइटा चाहिँ आउट क्वेसन सोध्छ, त्यो चाहिँ एकदम प्रिपेयर भएर बस्नु। सो भिजा इन्टरभ्यू चाहिँ मोटामोटी यस्तै नै हुन्छ तपाईँको पनि। सो फाइनेन्सियल म सजेस्ट गर्छु कि फाइनेन्सियल डकुमेन्ट चाहिँ एकदम स्ट्रङ गर्नु र इच एन्ड एभ्री क्वेसनको चाहिँ फर्स्टदेखि नै माइन्ड मेकअप गरेर प्रिपेयर चाहिँ गर्नु, तपाईँलाई फ्युचरमा एकदमै सजिलै हुनेवाला छ। सो मेरो आजको भिजा एक्सपिरियन्स चाहिँ मैले तपाईँलाई सेयर गरेँ। होपफुल्ली को कोले 2025मा इटलीको एप्लाई गर्नुहुन्छ सबैको भिजा आओस्। Best of luck.